मिनासान कनिचिवा, लर्न विथ सपना सेन्सेमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी दाइसानखाको बारेमा कुरा गर्नेछौँ। ज्या दाइसानखा नो कोतोबा नो इमिकारा हाजिमेमास्यो। सुरुमा रहेको छ कोको। कोको भनेको यहाँ, सोको त्यहाँ, आसोको उ त्यहाँ, डोको कहाँ, कोचिरा यहाँ, सोचिरा त्यहाँ, आचिरा उ त्यहाँ, दोचिरा कहाँ, क्योसिचु कक्षा कोठा, सोकुदो क्यान्टिन अथवा चमिना गृह, जिमुस्यो अफिस अथवा कार्यालय, खाइगिसिचु बैठक कोठा, उकेचुके सोधपुछ कक्ष, रोबी लबी, हेया कोठा, तोइरे टोयलेट, ओत्याराई भनेको पनि टोयलेट, खाइदान भर्याङ, एरेवेता लिफ्ट, एसोकारेता सिटीवाला लिफ्ट, ओखुनी देश, खाइस्या कम्पनी, उची घर, देनवा फोन, खुचु जुत्ता, निकुताई टाई, वाइन वाइन, ताबाको चुरोट, उरिबा बिक्री कक्ष, चिखा भुइँतला अर्थात् बेसमेन्ट, खाइगाई तला, नानगाई कति तला प्रश्न सोधिने शब्द, इन भनेको रुपैयाँ अथवा जापानिज मुद्रा, इकुरा कति रुपैयाँ, ह्याकु सय, सेन हजार, मान 10,000, सुमिमासेन एक्सक्युज मी, डट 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 ओ मिसेते कुदासाई भनेको डट डट डटलाई देखाउनुहोस्, डट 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 ओ कुदासाई भनेको चाहिँ डट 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 दिनुहोस्, इटारिया इटली, सुइसो स्विजरल्यान्ड। ल लेसन 3 मा भएको कोतोबानो इमीहरू यतिमै हो। कोतोबानो इमी हेरिसकेपछि अब चाहिँ हामी बुनपौलाई चाहिँ हेरौँ है त। लेसन 3 को बुनपौमा चाहिँ 1 नम्बरमा रहेको छ दोकोमा प्रश्न आउँछ भने कोको, सोको र आसोकोमा उत्तर दिने। जस्तै इक्जाम्पल, तोइरे वा दोको देशका टोयलेट चाहिँ कहाँ हो भन्छ। अनि दोकोमा प्रश्न गरेको कारणले कोको देश भनेर भन्यो। र त्यस्तै अर्को हेर्नु, दोचिरामा प्रश्न आउँछ भने कोचिरा, सोचिरा र आचिरामा उत्तर दिने। जस्तै उदाहरण, तोइरे वा दोचिरा देशका टोयलेट चाहिँ कहाँ हो भन्ने नै अर्थ दियो। अनि उत्तरमा भन्छ कोचिरा देश यहाँ हो। माथि दोको भन्ने कारणले एन्सर कोकोमा दियौँ भने तलपट्टिकोमा चाहिँ दोचिरा भनेको कारणले चाहिँ हामीले कोचिरामा उत्तर दिएको हो। यो दुईवटाले नै दोको, दोचिरा, कोको, सोको, आसोकोहरूले चाहिँ जहिले पनि ठाउँलाई मात्र जनाउँछ, व्यक्ति वस्तुहरूलाई चाहिँ यसले जनाउन मिल्दैन। यो चाहिँ जहिले पनि ठाउँसँग मात्र प्रयोग गरिन्छ र यसलाई ठाउँलाई प्रश्न गर्दाखेरि जहिले पनि दोको अथवा दोचिरामा चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ, जसले चाहिँ कहाँ भन्ने अर्थ चाहिँ दिन्छ। र त्यस्तै अर्को 2 नम्बरमा छ, पैसा गन्दाखेरि यदि 300 छ भने सनब्याकु भनेर भन्नुपर्छ, 600 भएमा रोप्याकु भनेर भन्नुपर्छ, त्यस्तै 800 भएमा हाप्याकु र बाँकीमा चाहिँ ह्याकु भनेर चाहिँ लगाउनु पर्ने हुन्छ। जस्तै पहिला हामीले 100लाई ह्याकु मात्र भन्थ्यौँ भने अब 200 भन्दा निह्याकु भनिने नै भयो, तर 300 को अवस्थामा सानब्याकु भनेर भन्नुपर्ने हुन्छ, त्यसलाई ह्याकु भन्न पाउँदैन। जस्तै उदाहरणहरू हेरौँ, 305लाई सानब्याकु, किनभने 300 को अवस्थामा ह्याकु भन्न मिल्दैन, त्यसैले सानब्याकु गो पैसा भएको कारणले यसलाई इन भनेर भन्नुपर्छ। त्यस्तै 616मा आउनु, 600 को अवस्थामा हुँदाखेरि रोकु ह्याकु भन्न मिल्दैन, त्यसलाई रोप्याकु भनेर भन्नुपर्ने हुन्छ। 600 रोप्याकु, 16लाई जिउरोकु, यो पनि पैसा भएको कारणले अन्तिममा एन थप्नुपर्ने हुन्छ। त्यस्तै 845, 845, 800मा पनि ह्याकु भन्न मिल्दैन, 800लाई भन्दाखेरि हाप्याकु भन्नुपर्ने हुन्छ। अब 45लाई थप्दाखेरि हाप्याकु योन्ज्युगो एन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यस्तै 999लाई भन्दाखेरि क्यु ह्याकु क्यु जिउ क्यु एन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र यो कुरा चाहिँ हामीले पहिला घोक्नु पर्ने हुन्छ। यो जानिएन भने हिसाब गर्दाखेरि मिल्दैन, त्यसैले चाहिँ यसलाई घोकेर राख्नुहोला। र त्यस्तै अर्को छ हजारको अवस्थामा। हजारको अवस्थामा पनि 3000 भएमा सानजेन भन्नुपर्छ। हामीले पहिला हजारलाई सेन मात्र भन्थ्यौँ भने अब 3000मा सानसेन भन्न मिलेन, त्यसलाई सानजेन भनेर चाहिँ भन्नु पर्यो। त्यस्तै 8000 छ भने हाचिसेन भन्थ्यो भने अब चाहिँ 8000लाई हामी हासेन भन्नुपर्ने हुन्छ, हाचिसेन भन्न पाउँदैन। त्यस्तै बाँकीमा चाहिँ सेन मात्र लगाउने, जस्तै गो भनेको 5, सेन भनेको हजार, गो सेन भनेको 5000, त्यसरी चाहिँ हुन्छ। जस्तै उदाहरणहरू हेरौँ, 3300, 3000लाई सानजेन अनि 300लाई सानब्याकु, किनभने अगाडि हामीले भर्खरै पढ्यौँ 300 अवस्थामा छ भने ब्याकु लगाउनु पर्ने हुन्छ, ह्याकु लगाउन पाउँदैन। त्यस्तै 8650 रुपियाँ भन्दाखेरि 8000लाई हासेन भन्नु पर्यो। त्यस्तै 650लाई, 600लाई रोप्याकु, 50लाई गोज्यू, यो पनि पैसा भएको कारणले एन थप्नुपर्ने हुन्छ। त्यस्तै 1500 रुपियाँलाई भन्दाखेरि 1000लाई सेन भनिन्छ भने 500लाई गो ह्याकु, त्यसैले सेन गो ह्याकु भनेको 1500, यो पनि पैसा भएको कारणले एन थप्नुपर्ने हुन्छ। यिनीहरू भनेको पैसा गन्दाखेरि कति सय भन्दाखेरि र हजार भन्दाखेरि के भन्ने कुराहरू भयो। र त्यस्तै हामीले 3 लेसनमा पैसा काउन्टिङ गर्नुपर्ने भएको कारणले यो कुरालाई पनि हामीले जान्नु जरुरी छ। ल हेरौँ है त। 0 भनेको 0, इची भनेको 1, जिउ भनेको 10, ह्याकु भनेको 100, सेन भनेको 1000, मान भनेको 10,000, जिउमान भनेको 1 लाख र ह्याकुमान भनेको 10 लाख। यो कुराले पनि पढेर चाहिँ कम्प्लिट पार्नुपर्ने हुन्छ। यति पैसालाई चाहिँ काउन्टिङ गर्न जान्यौँ र योभन्दा धेरै अलि ठुलो ठुलो अमाउन्टको पैसाहरू चाहिँ कसरी काउन्ट गर्ने भनेर चाहिँ सिकौँ है त। यदि पैसा गन्दा चारवटा भन्दा बढी अङ्क आउँछ भने पछाडिबाट गन्दै चारवटा अङ्क अगाडि कमा राखिदिने। भन्न खोजेको हामीले 1 10 100 भनेर कमा राख्छौँ भने यसमा चाहिँ 1 10 100 हजार भनेर चाहिँ कमा राखिदिने। त्यसपछि कमाभन्दा अगाडि भएको अङ्कलाई काउन्ट गरी मान राख्ने। मैले 3 को अगाडि कमा छ, 3 को अगाडि कमा राख्दाखेरि अङ्क 5लाई छुटाइयो। 5 छुटिएपछि मैले 5लाई गो लेखेँ। गो लेखेपछि माथिको भनाइअनुसार मान पनि थपिदिए। कमाभन्दा पछाडि भएको अङ्कलाई क्रमशः घटाउँदै काउन्ट गर्ने भनेर भन्छ। भन्न खोजेको 5लाई मैले गो राखेँ, गो राखेपछि त्यहाँनिर कमा भएको कारणले मैले डाइरेक्ट मान राखिदिएँ। मान राखेपछि अब पछाडि भएको अङ्कलाई क्रमशः घटाउने भनेर भन्छ। अब पछाडिपट्टि कति छ? 3। 3लाई काउन्ट गर्नु पर्यो। अब 3लाई कसरी काउन्ट गर्ने त? हेर्नु त, 3लाई काउन्टिङ गर्दा 1 10 100 हजार, 3 के को अवस्थामा रहेछ त? हजारको अवस्थामा छ। हजारलाई सेन भनिन्छ हो, तर 3000को अवस्थामा चाहिँ सेन भन्न पाउँदैन, सान जेन भनेर भन्नुपर्ने हुन्छ। 3000को पालो पनि सकियो। अब बाँकी आयो 4। 4 के को अवस्थामा छ? 1 10 100को अवस्थामा भएको कारणले 4लाई पहिला योन लेख्यौँ, 100लाई बनाउनु पर्दा ह्याकु लेख्नुपर्ने हुन्छ। त्यसैले 53,400लाई चाहिँ हामी गोमान सानजेन योन ह्याकु एन्देश भनेर चाहिँ भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पलमा हेर्नु, 1,42,601लाई चाहिँ अब हामी काउन्टिङ गर्छौँ। यसलाई काउन्टिङ गर्दाखेरि माथिको नियम अनुसार पछाडिपट्टिबाट चारवटा अङ्क छुट्याउने हो। 1 10 100 हजार, 4 र 2 को बिचमा चाहिँ कमा पर्न गयो, त्यसैले मैले त्यहाँनिर कमा पनि राखिदिएँ। कमा राखेपछि अङ्क छुटियो, 14 अङ्क मात्र बाँकी छ हो। पहिलोचोटि गर्दाखेरि 5 मात्र बाँकी थियो, त्यसैले डाइरेक्ट 5 लेखेर मान राखेको थिएँ। तर अहिले चाहिँ डबल अङ्क बाँकी भयो। अब डबल अङ्क भएको अवस्थामा के गर्ने त? यदि कमाभन्दा अगाडि डबल त्रिबल जतिसुकै अङ्क आए तापनि तिनीहरूलाई एकै पटकमा नै काउन्टिङ गर्नुपर्छ। जस्तै यहाँनिर इक्जाम्पलमा 14 अहिले छुटिएको छ। यदि 14 छुटिएको छ भने त्यसलाई 1 4 भन्न हुँदैन, त्यसलाई पहिला डाइरेक्टली 14 काउन्टिङ गर्ने अनि मात्रै मान राखिदिने। त्यसैले 14 छुटेको कारणले जिउ योन भनेर 14 बनाए। अब डाइरेक्टली बल्ल मान राखे, जिउ योन मान। फेरि 2को पालो आयो। 2 के को अवस्थामा छ त? हजारको अवस्थामा छ, त्यसैले नि सेन पनि राखिदिए। अब 2को पालो पनि सकियो। अब पालो आयो 6को। 6 के को अवस्थामा छ? 100को अवस्थामा छ, त्यसैले रोप्याकु। अब रोकु ह्याकु त भन्न मिलेन 600लाई, त्यसैले रोप्याकु। 6 पछि 0 छ, 0 काउन्ट गर्नै परेन। अनि 1 छ, 1लाई इची एनदेश भनेर चाहिँ राखियो। त्यस्तै 50,30,002लाई चाहिँ अब हामी काउन्टिङ गर्छौँ। त्यसलाई काउन्टिङ गर्दा हेर्नु त पछाडिबाट चारवटा अङ्क छुट्याइएको छ, 1 2 3 4, चारवटा अङ्क छुट्याउँदाखेरि अगाडिपट्टि कति बाँकी भयो त? 503 बाँकी हुन्छ। अब 503लाई पनि एकैपटकमा काउन्टिङ गर्ने। एकैपटकमा काउन्टिङ गर्दाखेरि गो ह्याकु सान 503 भयो। यो कमाको ठाउँमा के राख्नु पर्यो त हामीले? मान। गो ह्याकु सान मान। पछाडिपट्टि 0 छ, काउन्टिङ गर्नै परेन हो। अब लास्टमा के छ त? 2 छ, त्यसैले नि राखेर एनदेश लेखिदिने। यसरी चाहिँ काउन्टिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी किताबको रेन्सु एलाई हेरौँ है त। 1 नम्बरमा छ कोको वा क्योसिचु देश, यहाँ चाहिँ कक्षा कोठा हो। कोको वा दाइगाकु देश, यहाँ चाहिँ युनिभर्सिटी हो। कोको वा हिरोसिमा देश, यहाँ चाहिँ हिरोसिमा जापानको एउटा ठाउँको नाम हिरोसिमा भन्ने ठाउँ हो भन्ने अर्थ चाहिँ दिन्छ। त्यस्तै 2 नम्बरमा उके चुके वा कोको देश, रिसेप्सन डेस्क चाहिँ यहाँ हो। उके चुके वा सोको देश, सोधपुछ कक्ष अर्थात् रिसेप्सन डेस्क चाहिँ त्यहाँ हो। उके चुके वा आसोको देश, रिसेप्सन डेस्क चाहिँ ऊ त्यहाँ हो भनेर भन्छ। अब यसलाई प्रश्न गर्दाखेरि उके चुके वा दोको देशका सोधपुछ गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ प्रश्न गर्छ। दोकोमा प्रश्न भएको कारणले हाम्रो सबै एन्सरहरू के छ त? कोको सोको आसोकोमा दिइएको छ। 3 नम्बरमा हेर्नु, जिदोहान बाइकी वा निखाइ देश भनेको अर्थ भेन्डिङ मेसिन चाहिँ 2 तलामा छ, खाइ भनेको तला, त्यसैले जिदोहान बाइकी वा रोबी देश भनेको भेन्डिङ मेसिन चाहिँ लबीमा छ भनेर भन्छ। त्यस्तै सातो सान वा जिमुस्यो देश, सातोजी चाहिँ अफिसमा हुनुहुन्छ। त्यस्तै सातो सान वा स्योकुदो देश, सातोजी चाहिँ क्यान्टिनमा हुनुहुन्छ भनेर भन्छ। अब यसलाई प्रश्न गर्दाखेरि जिदोहान बाइकी वा दोको देशका भेन्डिङ मेसिन कहाँ छ अर्थात् कहाँ हो भन्ने अर्थ दियो। त्यस्तै अर्को क्वेसन, सातो सान वा दोको देशका सातोजी चाहिँ कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्दछ। 4 नम्बरमा हेर्नु, त्यसै एरेबेता वा कोचिरा देश, लिफ्ट चाहिँ यहाँ हो। एरेबेता वा सोचिरा देश, लिफ्ट चाहिँ त्यहाँ हो। एरेबेता वा आचिरा देश, लिफ्ट चाहिँ ऊ त्यहाँ हो भन्ने अर्थ दिन्छ। अब यसलाई प्रश्न गर्दाखेरि एरेबेता वा दोचिरा देशका लिफ्ट चाहिँ कहाँ हो भन्ने अर्थ चाहिँ दिन्छ। त्यस्तै 5 नम्बरमा खुनी वा फुरान्सु देश, देश चाहिँ कन्ट्री चाहिँ फ्रान्स हो भन्छ। त्यस्तै खाइसा वा आइएमसी देश, कम्पनी चाहिँ आइएमसी हो भनेर भन्छ। त्यस्तै दाइगाकु वा साकुरा दाइगाकु देश, युनिभर्सिटी चाहिँ साकुरा युनिभर्सिटी हो भनेर चाहिँ भन्छ। अब यसलाई प्रश्न गर्दाखेरि खुनी वा दोचिरा देशका देश कहाँ हो? त्यस्तै खाइसा वा दोचिरा देशका कम्पनी कहाँ हो? त्यस्तै दाइगाकु वा दोचिरा देशका युनिभर्सिटी कहाँ हो? जसरी पनि हामीले यसलाई प्रश्नहरू धेरैका बनाउन सक्छौँ। त्यस्तै 6 नम्बरमा कोरेवा निहोन कुरुमा देश, यो चाहिँ जापानको कार हो। त्यस्तै कोरेवा अमेरिकानो कुरुमा देश, यो चाहिँ अमेरिकाको कार हो। कोरेवा दोइचुनो कुरुमा देश, यो चाहिँ जर्मनको कार हो। यो सबै कारणले देशको नाम भएको कारणले यसलाई प्रश्न सोद्धा दोको भनेर भन्नु पर्यो। त्यसैले कोरे वा दोको नो कुरुमा देशका, यो चाहिँ कहाँको कार हो भनेर चाहिँ प्रश्न गर्दछ। त्यस्तै अब आउनु 7 नम्बरमा, कोनो नेकुताई वा, यो नेकटाई चाहिँ सेन गो ह्याकु एन देस, 1500 रुपैयाँ हो। त्यस्तै कोनो नेकुताई वा गो सेन हाप्याकु एन देस, यो टाई चाहिँ 5800 रुपैयाँ हो। त्यस्तै कोनो नेकुताई वा इचिमान सानजेन एन देस, यो टाई चाहिँ 13,000 रुपैयाँ हो भन्ने अर्थ दिन्छ। यसलाई सोद्धाखेरि कोनो नेकुताई वा इकुरा देशका, यो टाई चाहिँ कति रुपैयाँ हो? प्रश्नमा जहिले पनि इकुरा राख्नुपर्ने हुन्छ। लेसन 3 मा भएको रेन्स्यु ए पनि यति मात्रै हो। अब चाहिँ तपाईहरुले रेन्स्यु बी र सी अनि फुकुस्युहरू चाहिँ गरेर लेसन 4 पढ्नको लागि रेडी भएर बस्नुहोला। ख्योवा कोरे देवारी मिनासन सायोनारा।